नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ मन पराएर हेरिदिनु भएको छ भनेर। म चाहिँ अब यो कामको सिलसिलामा विभिन्न जिल्ला चाहिँ घुमिरहेको हुन्छु। त्यो बेला चाहिँ मैले विभिन्न ठाउँको चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको हुन्छु। त्यसले गर्दा चाहिँ के हुन्छ भने के न के कुराहरू चाहिँ हजुरहरूले चाहिँ नयाँ नौलो चाहिँ जानिरहेको जान्न पाउनुभएको छ भन्ने आशा गर्दछु। र यसरी नै मेरो भिडियो चाहिँ मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो चाहिँ सकेसम्म धेरैभन्दा धेरै हेरेर चाहिँ सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी जाउँ, आज कता जाँदैछु भनेर म हजुरहरूलाई देखाउने छु। यो चाहिँ हुलाकी राजमार्ग, यो चाहिँ झापा गाउँपालिका चोकबाट चाहिँ यताबाट गयो भने विराटनगर ट्याक्क पुगिन्छ। बाटो चाहिँ यस्तै खुल्ला छ, यो 5-6 लेनको होला। खासै बजार छैन, त्यही भएर पनि यहाँ डिभाइजर लाएर चाहिँ राख्नु परेको छैन।
अलिकति हिँडेर जानुपर्छ त, अलिकति हिँड्नुपर्छ।
हजुर, किन हिँड्नु पर्यो?
यताबाट जाँदा फेरि मलाई यताबाट आउनु सकिँदैन, यस्तो छ क्या पुल।
अनि कताबाट जाने हामी?
यताबाट पानी ट्याङ्की
अनि यहाँ चाहिँ एउटा ठुलो पुल बनिसकेको छ। पहिला पुल नबन्दा चाहिँ प्रब्लम थियो, अहिले चाहिँ पुल बनिसकेको छ।
ए भाँचेको छ नि पुल।
ए के भएर भाँच्यो त?
यो पुल त अहिले भाँचेको छ त।
नयाँ पुल उहाँ माथिको लौ, अनि सञ्चालनै भएको छैन, पुल भाँचिसक्यो।
यो भाँचेको छ
कसरी बनायो त अब?
दबो नि दबो, बिचमा यस्तो भएको छ, पुरा दबेर यस्तो भएको छ।
हो भने ठेकदारले त दह्रो बनाएछ त। पारी चाहिँ तपाईँले अलि टाढो चाहिँ चिया बगान देख्न सक्नुहुन्छ। यो चाहिँ चिया बगान हो। भनेपछि यहाँको बनिरहेको पुल चाहिँ भाँचिसक्यो अरे। भनेपछि चाहिँ यो ठेकदारले कमसल माल मेटेरियल राखेर बनायो होला। यो सञ्चालन नहुँदै चाहिँ पुल चाहिँ भाँचिसक्यो भन्ने कुरो सुन्यो। यो अगाडि पुल थियो। यो चाहिँ झापा गाउँपालिकाबाट चाहिँ अहिले म चाहिँ सडक बारी जाँदैछु। यहाँ चाहिँ कृषि प्रधान देश हो, त्यही भएर चाहिँ सबै चाहिँ कृषि कर्ममा अहिले चाहिँ धान भित्राइरहेछ भटाभट। असारमा मुरी मानो रोपेर मुरी फलाएर चाहिँ अहिले चाहिँ थन्काइरहेको छ। र यहाँको पुल चाहिँ भाँचेको देखिहाल्नुभयो, सञ्चालन नहुँदै चाहिँ भाँचिएको पुल। अब यो चाहिँ यो सरकारको पनि कमजोरी हो। यो यस्तो त ठेकदारको लाइसेन्स नै क्यान्सल गरेर चाहिँ जिन्दगीभर विकास निर्माणको काममा चाहिँ हात हाल्न नपाउने बनाउनु पर्ने हो खासमा भन्ने हो भने चाहिँ। अब सञ्चालन नहुँदा चाहिँ भाँचिन्छ। र यो अर्को चाहिँ देखेको हरियो हरियो चाहिँ अब यो धानभित्र आएर चाहिँ मकै रोपेको हो। अनि यताबाट जाने भन्नु भएन र?
यताबाट अलिकति हिँडेर जाँदा, अलिकति यता हिँडेर यता धेरै यताबाट जाँदा एकदम पुरा मलाई घुम्नुपर्छ, पुरा यताबाट आउँदैन फेरि।
अँ त्यही त। अनि कता जान लानु भएको? मकै।
यो पानी ट्याङ्कीको चाहिँ पुल छ कि
हजुर थाहा छ मलाई, पहिला पनि हिँडेको हो नि। यहाँ एउटा सानो खोला थियो, अनि यहाँबाट पनि थियो नि फड्के जस्तो, त्यो के गर्यो?
आउँदैन, यहाँबाट खोलाइछ।
यो चाहिँ यसरी चाहिँ पुल चाहिँ भाँसिएको छ। यो चाहिँ ठेकदारको पुलबाट चाहिँ क्रस गर्न सकिन्थ्यो, यता आउनुपर्ने म। अब यो पुल भाँसिना छ चाहिँ यसरी आएर यहाँबाट चाहिँ ट्याक्क यति चाहिँ अब यहाँ चाहिँ बाँसको फड्के राखेको छ। अब यहाँबाट चाहिँ म चाहिँ यसरी हिँडेको छु। पानी त अहिले खासै छैन, असोजको यो दसैँमा आएको पानीले चाहिँ भत्काइदिएको रहेछ। यसरी म चाहिँ अहिले फड्क्यो भने चाहिँ के भन्छ उ गऱ्यो। अब यहाँ चाहिँ मकै यो धान काटेर मकै छरिसकेको छ। अब किसानहरूले चाहिँ कति ठाउँमा मकै लाउँछन् भने कति ठाउँमा चाहिँ तोरी लाउँछन्। र तोरी चाहिँ उहाँ पर चाहिँ फुलिरह जस्तो छ। अब 1-1.5 महिनापछि चाहिँ यो सबै करिब 75% ठाउँमा चाहिँ तोरी फुलेको पाउनुहुनेछ। खेतै पैलपुरी हुने गरी चाहिँ तोरीमा फुल लाग्नेछ।
र त्यो तोरी चाहिँ किसानहरू आफ्नै उपयोगको लागि चाहिँ गर्छन्। बजारमा चाहिँ अहिले खासै नेपाली तोरी चाहिँ आउँदैन भन्ने मैले सुने, कमै मात्र आउँछ अरे। हुन चाहिँ चितवन लगायत मकवानपुर अनि दाङ अनि तपाईँको बाँके बर्दियातिर पनि तोरी चाहिँ खुब लाइन्छ। अब त्यतातिरकोले त्यतैतिरकोलाई मात्र पुग्छ अरे। हुन चाहिँ हामी तोरीको तेल भन्नासाथ ललितपुरको खोकनाको राम्रो मान्छौँ। हुन त खोकनामा पनि विदेशी तोरीबाट चाहिँ तेल। यो चाहिँ हेभी गाडी त्यस्तो बाटोमा लगेको छ, धराप बाटोमा। हुन त मैले बाटो छैन त्यता भनेको थिएँ, सम्भवतः नयाँ मान्छे थियो कि न, त्यही बाटोमा पनि लान्छु भनेर चाहिँ जोखिमपूर्ण तरिकाले लान खोजेको छ। तर पनि मैले चाहिँ जाँदैन भनेको थिएँ, हेरौँ के गर्छ यसले। हुन त सिटी सफारी अटोहरू चाहिँ गइरहेको मैले देखेँ, अघि मलाई चाहिँ फेरि जाँदैन भनेर ल्याएन। र अब यसले चाहिँ लिएर जान कोसिस चाहिँ गरेको छ। बाटो चाहिँ भाँसेको छ, बिचमा धराप छ। म पनि सिटी आयो भने चढ्ने भनेर हेरेको छु, आएको छैन। अर्को गाडी पनि आउँदैछ, धरापै भए पनि हिँड्दो रहेछ। अब यो अहिले चाहिँ यसरी हिँड्यो, यो चाहिँ यत्तिकै हिँडायो भने झन् अप्रिय घटना पनि हुन सक्ला। प्रशासनले चाहिँ विचार गर्नुपर्ने हो, नभन्दै लग्यो यो बाटोमा चाहिँ। र उताबाट पनि आउँदैछ, मलाई चाहिँ अघि ल्याइदिएन। यो चाहिँ सडकबारी। र म नि सिटी चढ्छु, सिटी आयो यो होइन त।
आइरहेको छ, बसहरू त कुदिरहेको छ यसमा।
ए यस बस पनि कुद्छ? यहाँ मलाई एउटा मूर्ख ल्याइदिएन नि यार, उहाँ पर लगेर पुलमा छोडिदियो, ऊ त्यो पानी ट्याङ्कीमा, त्यो पर पानी ट्याङ्कीमा छोडिदियो कि। त्यहाँबाट हिँड्दै हिँड्दै त्यहाँ गएर अनि फेरि यता आएको। आखिर हिँड्ने रहेछ त है।
हुन्छ त,
अनि मलाई त ल्याएन भने अघि
हामी त 5-6 जना बसेर लगिदिन्थ्यौँ।
मसँग पैसा मात्र लुटेछ। के साला भिनाजु भन्नु,
भिनाजुले चाहिँ ए सालोले चाहिँ भिनाजुले।
साला अँ साला भन्ने बानी छ नि हाम्रो। ल ऐठ ऐठ ऐठ, ल यसरी भाँसिएको छ। यसरी उकालो लिएर आउनु पर्ने छ। स्या गरे यहाँ यत्रो भुवाङ छ। यसरी पुल चाहिँ भाँसियो, भाँसे पनि आउन पायो। झापा बजार 1 किलोमिटर भन्दा रहेछ। यहाँ चाहिँ मकै रोपिरहेको छ, औषधि पनि हालेको छ। यत्रो सानैमा विषादी प्रयोग गर्नुपर्छ। यो चाहिँ सुरुङ्गा जाने हो, 22 किलोमिटर पर्छ यहाँ चाहिँ। यो चाहिँ अलि झापा गाउँपालिकाको बजार हो। अघि म यता गएको थिएँ। यो चाहिँ सडकबारी, यताबाट पनि मैले अघि भनिहालेँ विराट पुगिन्छ। र यो चाहिँ बजार हो। आज चाहिँ मङ्गलबारको दिन बजारहरू बन्द हुँदो रहेछ। तर यो तरकारी बेच्ने चाहिँ यहाँ रोडमै राख्न दिँदो रहेछ। आजको दिन चाहिँ बजार चाहिँ बन्द छ। यताबाट पनि खोइ कता यो नजिकै एउटा ऊ छ अरे, के भन्छ बोर्डर छ अरे, बोर्डर पुगिन्छ यहाँबाट चाहिँ। कुन बोर्डर चाहिँ थाहा भएन। यहाँ चाहिँ तरकारीहरू बेच्न कति रे मुला? 80, 50 रुपियाँमा लानुहोस् रे। आज चाहिँ बजार बन्दको दिन, यहाँ चाहिँ किनमेल गर्न तरकारी दोकानको लागि चाहिँ सही छ झापा बजार, झापा गाउँपालिकाको। हेर्न सक्नुहुन्छ किसानहरूले चाहिँ यसरी बाटोमै चाहिँ आफ्नो खाद्यान्न चाहिँ सुकाउँछन्, जसले गर्दा दुर्घटना पनि हुन्छ। यो ठाउँमा चाहिँ यो बाटोमा चाहिँ हुन त साधनहरू पनि कम हिँड्ने हुनाले पनि हो कि चाहिँ अलिक लापरवाही चाहिँ गरेकै हुन्छ किसानहरूले। बिच बाटोमा चाहिँ आफ्नो खाद्यान्नहरू चाहिँ सुकाउनुपर्छ। चाहिँ सम्बन्धित पक्षले विचार गर्नुपर्ने हो।
यसमा चाहिँ मैले देखाउन खोजेको चाहिँ के हो भने यो धान भित्राइसकेपछि चाहिँ किसानहरूले चाहिँ मकै चाहिँ छरिसकेको छ। यी हरियो भएको चाहिँ यो चाहिँ मकै हो। कुनै चाहिँ भर्खर पनि उम्रिँदैछ भने कुनै चाहिँ यसरी चाहिँ उम्रिसकेको छ, गोडी पनि सकेको होला सम्भवतः। र मकै चाहिँ नगदे बालीको रूपमा पनि यहाँ चाहिँ प्रयोग भइरहेको छ किसानहरूले। र सम्भवतः सिँचाइले गर्दा पनि होला, बेलैमा चाहिँ यहाँ चाहिँ रोपराप गरिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तोरीबारी पनि हो, तोरी पनि फुल्ने बेला हुँदैछ। सम्भवतः केही समयपछि यही बाटोमा चाहिँ हामीले चाहिँ तोरी चाहिँ मजाले लहलहको पैलपुरी देख्न सक्छौँ। त्यसको अलावा मैले चाहिँ यहीमा चाहिँ के देखाइरहेको छु भने अर्को चाहिँ तपाईँहरूलाई किसानहरूले चाहिँ जस्तो कति ठाउँमा, हुन त मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ, कति ठाउँमा चाहिँ यो जस्तो किसानहरूले चाहिँ धान चाहिँ यसरी कुन्यौ लाएर चाहिँ राखिरहेको छ। यो पछि आवश्यकताको बेलामा चाहिँ उहाँहरूले चाहिँ थ्रेसर चलाएर चाहिँ झार्नुहुनेछ। यो चाहिँ सबै धानको कुन्यौहरू हो, यो नझारेको धान। यसरी चाहिँ अब किसानको चाहिँ अहिले यतिखेर मैले विगतको भिडियोमा पनि भनेको थिएँ, धानको चाहिँ कुनै मूल्य छैन र सरकारले पनि समर्थन मूल्य तोकेको छैन, जसले गर्दा चाहिँ किसान पीडित छ र आफूले उत्पादन गरेको चाहिँ आफैले खानु परिरहेको छ। हुन त किसानहरू कहिले पनि भोकै मर्दैन, आफ्नो उत्पादन आफैले खान सकिन्छ र पहिलाकै चाहिँ उत्पादन खाइ नसकेको हुनाले यसरी कुन्यौ बनाएर चाहिँ राख्नुभयो। यतिखेर चाहिँ म चाहिँ झापा बजार आइपुग्दैछु। झापा बजार चाहिँ तपाईँको करिबन करिब 4 लेनको बाटो छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अर्को मलाई मन परेको भनेको चाहिँ बिचतिर चाहिँ यो ट्राफिक आइल्यान्डमा चाहिँ फुलहरू रोपेको छ व्यवस्थित तरिकाले। हुन त अहिले यो फुल चाहिँ फुलेर बोट मात्र बाँकी छ र फुलको सिजनमा चाहिँ यहाँ आउन सक्नुहुन्छ हजुरहरू, चाहिँ एकदम मनमोहक रूपमा चाहिँ देख्न सक्नुहुन्छ। र झापाको पनि सुरुङ्गा पुग्दैछु म चाहिँ, सुरुङ्गा बजार। यहाँबाट चाहिँ करिबन करिबन 1-1.5 किलोमिटर हो। र यो चाहिँ मैले करिबन यो सायद 4 लेनको बाटो हो क्यारे यो, यसरी चाहिँ देखाइरहेको छु। र बाटो पनि एकदम ठुलो छ र यसमा चाहिँ ट्राफिक चाप पनि छैन, जसले गर्दा चाहिँ यात्रा चाहिँ एकदम सहज छ। र यो झापा पछि चाहिँ हामी महेन्द्र राजमार्ग हाइवे टच गर्छौँ। महेन्द्र राजमार्गको चाहिँ हजुरहरूलाई चाहिँ यस्तो बेहाल छ कि म त्यो भिडियो यसैमा चाहिँ हजुरलाई देखाउने छु, आशा चाहिँ हेर्नुहोला। र जो अब अहिले चाहिँ पूर्व पश्चिम चाहिँ यो एसियन हाइवेको रूपमा चाहिँ विकास गरिरहेको छ, त्यो बाटोमा यात्रा गर्नुभएको भए अझ मैले बयान गर्नु पर्दैन कतिको चाहिँ दुःख कष्ट हुन्छ भनेर। अहिले चाहिँ हामी सुरुङ्गा बजार जाँदैछौँ यही बाटो हुँदै।
ভালোবাসবো বাসবো রে বন্ধু তোমায় যতনে, আমার মনের ঘরে।
यो चाहिँ जेनजी आन्दोलनमा अर्जुनधारा नगरपालिका वडा नम्बर 5 चाहिँ यो जेनजीमा अराजकता घुसेको आएर सायद उनीहरूले चाहिँ गरेको यो क्षति हो। करिबन करिबन 3 महिना भइसक्यो, अहिलेसम्म पनि पुनर्स्थापना हुन सकेका छैन। त्यसले गर्दा चाहिँ अब जनताले पाउनुपर्ने सेवा सुविधा चाहिँ सायद पाएको छैन होला। वडा 8 को शनिश्चरे झापा कोशी प्रदेशको हो यो 8 नम्बर वडा शनिश्चरे चोकनिर छ। यसरी अहिलेसम्म पुनर्स्थापना हुन सकेका छैन अथवा यो बनाउन सकेका छैन। यसरी यो जेनजी आन्दोलनमा चाहिँ तोडफोड भएको वडा कार्यालय। यो चाहिँ अस्ति मैले देखाइहालेँ शनिश्चरे चोक हो। योबाट सिधा जाँदा चाहिँ अर्जुनधारा पुगिन्छ। अब त्यताबाट चाहिँ माथि खुदुनाबारी अस्ति म आधी बाटो गएँ, यता तलबाट चाहिँ म आएको थियो। र यो चाहिँ उत्तरपट्टि चाहिँ पूर्वपट्टि चाहिँ एउटा यो गाडा गोरु चोक पनि रहेछ। यहाँ चाहिँ गाडा गोरु अब अहिलेको पुस्ताहरूलाई त सम्भवतः अझ विशेष गरी काठमाडौँकोलाई चाहिँ थाहा नहुन सक्छ। यो गाडा गोरु चाहिँ के हो भनेर चाहिँ तराईतिर चाहिँ यो गाडा गोरु चाहिँ ढुवानीको रूपमा पनि लिइन्छ। यसरी चाहिँ गाडामा चाहिँ दुईवटा गोरुले चाहिँ तानेर अथवा बैल पनि भन्छ, यसरी चाहिँ पाङ्रा राखेर चाहिँ चलाएको हुन्छ। यो चाहिँ गोरु गाडा गोरु यसरी चाहिँ ढुवानीमा चाहिँ भित्री तराईतिर चाहिँ यसलाई पनि प्रयोग गरिन्छ। यो चाहिँ शनिश्चरी को पूर्व चोकमा छ। यो मैले भनिहालेँ गोरु गाडा।
यो चाहिँ शनिश्चरीबाट फर्किँदा देखिने तोरी बारी, किसानहरूको अहिलेको नगदे बाली अथवा आफै प्रयोग गर्ने चाहिँ गर्दो रहेछन् यो तोरी चाहिँ। यो बाटो चाहिँ मैले भनिहालेँ अहिले चाहिँ एसियन हाइवेको रूपमा चाहिँ विकास गर्दैछ। हुन त यो आजभन्दा 3-4 वर्ष अगाडिदेखि पनि बनाउन थालेको थियो, अहिले पनि बनिरहेको छ। अब यो अहिले चाहिँ पूर्व पश्चिम चाहिँ एकदम कष्टकरपूर्ण यात्रा हुन्छ। हुन त यहाँ अहिले बेला मौकामा चाहिँ यसो पानी धुलो उठ्छ भनेर पनि हालिदिएको हुन्छ। धुलो नहालिदिएको ठाउँमा चाहिँ यस्तो निसासिँदो धुलो उठ्छ कि हेर्न सक्नुहुन्छ हजुरहरूले। उता उता चाहिँ पानी हालेको छैन, त्यसले गर्दा चाहिँ एकदम धुलो उडेर चाहिँ कष्टकरपूर्ण यात्रा हुन्छ। यो चाहिँ मैले इटहरीदेखि काकरभिट्टासम्म चाहिँ अहिले करिबन करिबन 95 किलोमिटर चाहिँ काम भइरहेको छ यो एसियन हाइवेको रूपमा र देख्न सक्नुहुन्छ। यसरी चाहिँ कष्टकरपूर्ण यात्रा चाहिँ गर्नुपर्छ र जसले गर्दा दुर्घटना पनि भइरहेको हुन्छ भने कति ठाउँमा चाहिँ यो यात्रीहरू चाहिँ एकदम कष्टकरपूर्ण यात्रा र बेलामा पनि पुग्न नसकिने। हुन त यो गाडीले चाहिँ पानी हालिरहेको थियो, त्यसले गर्दा चाहिँ यता चाहिँ कम धुलो उडिरहेको छ। अब उता चाहिँ सम्भवतः धेरै धुलो उड्नेछ। यसरी देख्न सक्नुहुन्छ। र कष्टकरपूर्ण यात्रा गर्नुपर्छ भने ठाउँ ठाउँमा एकदम करिबन करिबन 8-10 ठाउँ पर्सेन्टमा चाहिँ टोटलमा पिच पनि भएको छ, हुन त नभएको होइन, तर पनि विकास निर्माणको काम एकैचोटि चाहिँ किन गर्दैन पनि।
आशा छ मेरो भिडियो चाहिँ हजुरहरूले चाहिँ मन पराएर हेरिदिनु भएको छ भनेर। यसरी नै आगामी दिनमा पनि म हजुरहरूलाई चाहिँ नयाँ नयाँ भिडियो, नयाँ ठाउँको भिडियोहरू चाहिँ हाल्नेछु। आशा छ हजुरहरूले चाहिँ रुचाएर हेरिदिनु भएको छ भनेर। यसरी नै मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ हस्त नमस्ते, शुभरात्रि।